पर्याप्त मात्रामा प्रक्रिया अवलम्बन नगरिकन गरिने कुरा यो विश्वसनीय हुन सक्दैन र त्यसले समस्यालाई झन बढी गिजोल्नेछ भन्ने कुरा म स्पष्ट रूपले यहाँ राख्न चाहन्छु। हामी सबैलाई थाहा छ डेमोक्रेसी भनेको कन्टेन्ट मात्रै होइन, त्यसको प्रोसेस पनि हो र प्रोसेसलाई ड्यु फलो गरिएन भने राम्रो उद्देश्यले गरिएका कामहरू पनि विवादित हुन जान्छन्। यो किन पनि जरुरी छ भने सभामुख महोदय, अहिले सरकारमा द्वन्द्वरत पक्षहरू नै हुनुहुन्छ। हिजो द्वन्द्वमा रहेका आम्ने सामने भएका पक्षहरू सरकारमा हुनुहुन्छ। संवेदनशील अझ बढी उहाँहरू हुन जरुरी छ, होइन भने दुई थरी मिलेर मिचमाच पार्न खोजियो भन्ने सन्देश जानेछ। त्यस कारणले प्रक्रियालाई कहीँ कतै पनि अवमूल्यन गर्ने काम नहोस् भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। सरकारमा रहनुभएकाहरूलाई त सम्भवतः यो विधेयक अब चाहिँदैन, किनकि उहाँहरूको बिचमा मेलमिलाप भइसक्यो, गठबन्धनै भइसक्यो, एकतै भइसक्यो, केमिस्ट्री नै मिलिसक्यो, उहाँहरूलाई त किन चाहियो र? यसका स्टेक होल्डर त ती पीडित छन् बाहिर, ती पीडितहरूसँग कतिचोटि परामर्श गरेको छ सरकारले, उहाँहरूसँग कति उहाँहरूको सरकारहरूलाई ध्यान दिइएको छ, उहाँहरूका सरकारहरूलाई व्यवस्था गरियो भनेदेखि यो प्रक्रिया विश्वसनीय हुने छैन। यसमा मुख्यतया तीनटा पक्ष छन् सभामुख महोदय। सर्वोच्च अदालतले एक्जिस्टिङ विधेयकको दफा 26 मा लाई नलिफाई गरेर त्यसलाई खारेज गरेको छ, यो कानुन सम्मत भएन भनेर। त्यो कुरा, पीडितहरूका सरोकारहरू र नेपाल पक्ष भएका थुप्रै हाम्रा अन्तर्राष्ट्रिय कमिटमेन्टहरू छन्, त्योभन्दा बाहिर गएर हामी जान चाह्यौँ भने हामीले यहाँ मिलाउँला, टाउको जोडौँला, मित लगाउँला, तर यो प्रक्रिया टुङ्गिने छैन। यो कुरामा ध्यान दिन म आग्रह गर्न चाहन्छु। म अहिले कन्टेन्टमा जान चाहन्न, तर यसमा दुईटा फन्डामेन्टल कुरा के छ भन्दाखेरि माननीय मन्त्रीजीले गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घन भनेर यसलाई दुईटा क्याटेगोरीमा बाँड्न चाहनुभएको छ। यो प्रक्रिया यो कति भ्यालिड हुन्छ, गम्भीरतापूर्वक छलफल गर्न जरुरी हुन्छ। म यति चाहन्छु, माननीय मन्त्रीज्यू मन्त्री हुनुभन्दा अगाडि पीडितहरूको पक्षमा काफी एडभोकेसी गर्नुहुन्थ्यो। त्यति बेला एडभोकेसी गर्ने पीडितहरूको मैत्री गोविन्द शर्मा बन्दी र अहिले यो कानुन टुङ्ग्याउन खडा भएको मन्त्री गोविन्द शर्मा बन्दी दुईटा फरक पात्र हुन् भन्ने कुरा स्थिति नबनोस्, एउटा कन्सिस्टेन्सी, एउटा प्रिन्सिपलमा अडिनु होला भन्ने म आग्रह गर्न चाहन्छु।
नेपालमा पुनः द्वन्द्व चाहने, हाम्रो बीचमा अझ अर्को प्रकारको द्वन्द्वले हामीलाई पीडित गराउने यस्तो खेल हुन सक्दछ। यो खेलप्रति सरकार सजग हुनुपर्छ, राजनीतिक दलहरू सजग हुनुपर्छ, हामी सबैले सजग हुनुपर्छ। तर यसमा गम्भीर जुन मानवाधिकार घटनाका जघन्य अपराधका कुराहरू छन्, उत्पीडितहरूले न्याय पाउनुपर्ने छ, सङ्क्रमणकालीन न्यायको कुरा छ, बेपत्ता छानबिनको कुरा छ, सत्यनिरूपण आयोगको कुरा छ, यी कुराहरूलाई गम्भीर रूपमा लिनु त पर्छ। तर हामीले जसरी अन्तर्राष्ट्रिय समुदायले पनि यो शान्ति प्रक्रिया नेपालीहरूले आफै नेतृत्व गरेको प्रक्रिया भनेर मानेका थिए, हामी नेपालीहरूले अब यसमा विलम्ब गर्नु हुँदैन। यी सबै कुराहरू भोलि अन्तर्राष्ट्रिय समुदायको पनि एकचोटि संलग्न भइसकेका हुनाले उनीहरूको पनि कुरा हुन सक्छ भन्ने कुरालाई मनन गरेर यसलाई छिटो एउटा प्रक्रियाको रूपमा समितिमा छलफल गरेर न्यायोचित उचित किसिमले टुङ्ग्याउनु धेरै राम्रो हुन्छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्यनिरूपण र मेलमिलाप आयोगको तेस्रो संशोधन विधेयक 79 माथि हामी विचार गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। यो सत्तापक्ष बडा जागृत भएर कुरा गरिरहनुहुन्छ उहाँहरू, विलम्ब गर्नुहुन्न, यसो गर्नुहुन्न। कसले गर्छ विलम्ब? शेरबहादुरजी पनि प्रधानमन्त्री अहिले हुनुहुन्छ, प्रचण्डजी दुई दुई पटक प्रधानमन्त्री हुनुभयो। अब यो विलम्ब गर्ने तपाईँहरू, अनि अहिले सरकारमा तपाईँहरू हुने, सक्ने लागेको बेलामा निर्वाचन घोषणा गरिसकेपछि विधेयक ल्याएर झारा टार्न खोज्ने, अनि यस्तो काम गरेर अनि कसलाई सुनाउँदै हुनुहुन्छ पुराण? त्यस कारण सैद्धान्तिक विषयमा आउनुहोस् न। कुरा त खास के हो भने 2071 1/14 सर्वोच्च अदालतले अहिले हामीलाई कानुन ल्याएको नै 8 वर्ष बित्यो नि, ढिलो गरेको त तपाईँहरूले हो। हामी त तपाईँहरूलाई छिटो गर्नुहोस्, हामी तयारै छौँ भनेका भनेछौँ त। 71 1/14 सर्वोच्च अदालतले हामीलाई भन्यो, संसदलाई भन्यो, सरकारलाई भन्यो, गम्भीर प्रकारका अपराधहरू क्षमादान नगर भन्यो। एक, पीडितको स्वतन्त्र सहमति अनिवार्य गर भन्यो। तपाईँ जबरजस्ती गर्नुहुन्छ? माने मान, नमाने म जे पनि गर्छु भने धम्काएर हुन्छ? तपाईँलाई भनिसक्यो त अदालतले, त्यही अदालतले त यो सरकार गठन गरिसक्यो। हदम्यादको प्रबन्धले न्यायलाई तिमी प्रभावित नगर भनिसक्यो। स्वतन्त्र अदालतको ले आयोगलाई प्रतिस्थापन गर्ने काम गर्न पाउँदैनौ भनिसक्यो। सत्य निरूपण र मेलमिलापलाई न्याय निरूपण, यी सत्य निरूपण र न्याय निरूपण अलग अलग विषय हुन् भन्यो। अनि सम्पूर्ण यो न्याय प्रक्रियामा पीडितको सहभागिता संलग्न गराऊ भन्यो। मैले गरेको थिएँ, कोठे भेलामा गरेर हाम्रो मन्त्रीज्यूले भन्नुभयो, कुन मन्त्रीज्यू उहाँ नै हो कि होइन, मलाई अहिले अलि सम्झन मन लाग्यो, अनुहार हेर्दा मेरो साथी उहाँ नै जस्तो लाग्छ, म कुनै बेला बिहान पुर्याउँछु भनेर भन्नुहुन्थ्यो उहाँले, त्यो नेतृत्व गर्नुहुन्थ्यो, उहाँ नै हो। अहिले यो विधेयक ल्याउने मन्त्री उहाँ हो कि त्यति बेलाको उहाँ हो? त्यस कारणले हामी कहीँ पनि एक्सट्रिमिस्ट हुनु हुँदैन।